अब कस्तो हुन्छ भने डबल क्लिक गर्नुहोस् होइन, सरले गर्नुभयो जस्तो तपाईँले ग्रेडियन्ट लेखेको ग्रेडियन्टमा गएर तपाईँले राम्रोसँग हेर्नु पऱ्यो।
अनिललाई नमस्कार गर त। बोल्छु
ग्रेडियन्ट थिच्नुहोस् होइन, अनि यहाँ जानु, अनि यो कुन चाहियो त्यो चुज गर्नु, ओके गर्नु।
हजुर। हजुर।
अनि त्यसपछि तपाईँले के जान्नु पऱ्यो भन्दाखेरि यो अप्सनहरूले कसरी काम गर्छ भने जान्नु पऱ्यो क्या। जस्तो मैले यो ताने, यता ताने, यसरी ताने, अलग अलग दिशातिर तानिरहेको छु। सिपसँग तान्यो भने स्ट्रेट आउँछ कि, जस्तो यता तान्न पऱ्यो, यस्तो ताने, यस्तो यता गएर यता ठ्याक्कै प्यारालल भइरहेको छ होइन।
हजुर।
यसरी तान्ने, ठुलो अलि ठुलो तान्ने, सिपसँग तान्ने, यसलाई त जुन जता जता तान्यो भने त्यही बराबरै हो। यसरी तान्नुहोस्, यो चारवटै भागहरू यसरी तानेर हेर्नु, सिपसँग अथवा डाइरेक्ट तानेर हेर्नु। अनि यो मोड भन्ने त मैले पढाइसकेँ, मोडले कसरी काम गर्छ। ओप्यासिटी लो गर्दा के हुन्छ, जस्तो मैले एउटा कुनै फोटो जान्छु, जस्तो हामी एउटा कुनै फोटो जाऊँ, कुनै फोटोमा गइयो होइन। अब यो फोटोमा गइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि तपाईँको यो ओप्यासिटीलाई लो गरेर यसलाई यसरी हालौँ, के भयो, फोटो देखिराखेको छ। अहिले म कन्ट्रोल जेड गरेको है फेरि त्यो जेको त्यही ल्याउनुलाई। त्यसपछि ओप्यासिटीलाई हाई गराऊँ, 100 बनाइदिएँ है, हेर्नुहोस् फोटो छोपियो छोपिएन, छोपियो। त्यही तरिकाले गर्दाखेरि तपाईँको विभिन्न हामीले पछि डिजाइन बनाउने बेलामा यसको प्रयोग गरिन्छ। एकदमै तपाईँको पानी टल्के जस्तो बनाउन, हरेक कुराहरू बनाउनलाई यसको प्रयोग गरिन्छ। यस्तो गर्दाखेरि के भयो, अहिले यस्तो भयो। अब ओप्यासिटीलाई एकदम लो राखेर यसलाई मल्टिपल मोडमा राख्नुभयो, अब कस्तो हुन्छ त नि, हेर्नुहोस् त कस्तो भयो, बिचमा एउटा लाइट पऱ्यो जस्तो भयो। जस्तो हजुरले कन्ट्रोल अल जेड यहाँबाट यता लाइट हालिदिनु भयो है, हेर्नुहोस् त कस्तो भयो, फोटो अलिक ठुलो हाल्यो होइन, अलिक सानो हालिदिनु भयो। हेर्नुहोस् बिचमा कस्तो भयो, उज्यालो उज्यालो जस्तो भयो क्या, दुई भागमा छुट्टी जस्तो फोटो भयो। केही न केही डिजाइन त निस्क्यो नयाँ, अचम्मको जस्तो भयो नि त। त्यस्तै कुन बेला के परेको हुन्छ तपाईँको विचारमा निर्धारण हुन्छ कुरो हो कि, त्यसरी हुन्छ। तपाईँले यसलाई अनलाइनमा पनि हेर्न सक्नुभयो होइन, सब्सक्राइब लाइक चाहिँ गर्नुपर्छ, बुझ्नुभयो। त्यहाँ साथीहरू पनि आउनुभयो। सर नमस्कार सर, आराम हुनुहुन्छ? भिडियोलाई मैले भाइरल बनाएको छैन, अब यहाँ चाहिँ सबैलाई सहयोग। यसरी तपाईँले चाहिँ नि यो टुलको अर्थलाई बुझ्नुहोस्, भाइहरूलाई पछि सजिलो हुन्छ। अब रिभर्स गर्नुभयो भने के हुन्छ, जस्तो यसलाई रिभर्स गरिदिनुहोस्, फेरि के हुने भयो, बिचमा डार्क आउने भयो, छेउछेउमा यो आउने भयो कि। जस्तो यो रिभर्स गर्दाखेरि फेरि ठ्याक्कै यहाँ हेर्नु भयो, जस्तो तपाईँले अलि बुझ्ने खालको राख्नु, यो राख्नु, हजुरले लिएन फेरि। अब यहाँ जानु, बस्नु बस्नु बस्नु, काम छ, काम छ हाम्रो यहाँ बस्ने। अब कहाँ जाने हो र?
अलि भरे आउँछु कि म अफिस जानु।
ल त्यो अफिस गएर आउनु, बसौँ ल, अफिस गएर आउनु, त्यसपछि काम गरौँ ल। ल ल नर्मलमा राखेँ, क्यापेसिटी बढाएँ है। यो भाग धेरै इम्पोर्टेन्ट हुन्छ नि कि जहिले पनि। यही हेर्नु, यसरी यो सबैसँग खेलेर यति जान्नुपर्ने हुन्छ है। अब त्यसपछि तपाईँले के जान्नु पर्यो, फिल भन्ने जान्नु पर्यो। यो फिलले सेलेक्ट गरेको ठाउँमा भयो अथवा यस्तो अब डाइरेक्ट फिल भयो, यस्तो कुराहरू यसले मिलाउने काम गर्छ। बडा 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 अनौठो तरिकाले फिल हाल्छ नि त, कति कति मजासँग हाल्छ यस्तो कि बडा अनौठो तरिकाले यसले फिल हाल्छ, हाल्छ कि हाल्दैन? यसरी अनौठो डिजाइन बनाएर हामीले हाल्न सकियो, नसोचो जस्तो है। अनि ब्लर टुलको विषयमा हेर्नु, ब्लर टुलको विषयमा मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, तपाईँले होमवर्क गर्नु भएन कि अहिले होमवर्क नगरिकन जति पढाए पनि सकिन्न, होमवर्क अत्याधिक चाहिन्छ, बुझ्नुभयो। जस्तो अब मैले यो फोटो ल्याएँ, अब यो फोटो ल्याएँ, अब कन्ट्रोल जेड, अब यो ब्लरमा गएँ, अब यसो यसो गरिदिएँ मैले, धमिलो बनाइदिएँ। अब हजुरले यसको विषयमा धेरै काम गरेर मलाई देखाउनु पऱ्यो कि, त्यो चाहियो कि। अनि सार्प गरिदिएँ, जस्तो मैले यहाँ यस्तो गएँ, अनि यसलाई मैले सार्प गरिदिएँ, थोरै अर्कै बनाइदिएँ होइन, थोरै चेन्ज गर्ने, कन्ट्रोल जिरो, यो अहिलेको भन्दा थोरै चेन्ज भयो क्या, थोरै मात्रामा चेन्ज गर्ने कुराहरू हुने कि, थोरै अलिकति कडा खालको बनाउने। जस्तो यो आयो, यो टुल के होला, ल हेर्नुहोस् के गरिदियो, त्यहीँ त्यहीँ अलिकति उ गरिदियो। अथवा कहिले कहिले कस्तो भनेको थिएँ मैले, यसरी हामीले केही जकेट सकेट लगाइराखेको छ, टाउको काटेर लगाएर हालियो, अनि त्यो चाहिँ हामीले यसरी सार्दैन मिल्यो कि त्यो छालालाई, अनि त्यो थाहा हुँदैन कि यस्तो गरेर है यसले होइन, थाहा हुँदैन। यसरी हामीले यसलाई लच्काउन मिल्यो कि कहाँ गयो त नि यसको हात खोइ छैन नि त होइन, त्यहीँ लुके जस्तो भयो। अथवा त्यो अक्षरको डिजाइनहरू, केही ब्यानरहरू, केही कुराहरू गर्दा गर्दै हामीलाई थोरै ठाउँ अलिकति लच्काउनु पर्ने हुन्छ, त्यो बेलामा त्यसरी लच्काउने हो कि टुलले। त्यति।
त्यसपछि जाने यो टुलमा जाने, त्यसपछि हामी जान्छ यो टुलमा, डज टुलमा जाने। डज टुलले के गर्दो रहेछ, हिजो भनेको थिएँ, के भनेको थिएँ हिजो भन्नु त?
त्यो त उसो साइजहरू
डज टुलले सम्झनु,
ऊ गर्ने त्यो
मास्टर माइन्ड हुनु पऱ्यो। ल भन्नु, डज टुलले के गर्यो?
डस्ट टुलको काम चाहिँ त्यो सफा गर्ने।
सफा गर्ने हो, सफा गर्ने हो, तर ठ्याक्कै भन्नु पऱ्यो।
भन्दा पनि त्यो
मैले हिजो जे गरेको थिएँ त्यो भन्न सक्नु पऱ्यो। यो फोटो आयो अरे, अब यो फोटो अहिले यस्तो छ, अब यही गर्छ है, के गर्यो ल भन्नु, के गर्यो?
अलिक क्लियर गरिदियो त्यसले।
गोरो बनाउने, अलिकति फेसलाई गोरो लाइट दिने काम गर्यो क्या, जेमा छ त्यहाँ लाइट दिने। सेतो लहर पोतेको होइन कि, जस्तो यो ब्रुसले लहर, यो बिटुलले गएर यहाँ सेतो जानुभयो, बिटुल जानुभयो, यसरी पोतेको यो होइन होइन।
होइन।
जस्तो अब तपाईँले ओपासिटी लो गरेर अब त्यो कसै कसैले यसो नि गर्लान्, जस्तो अब यो यता ल्याएर यसलाई यसरी पोत्लान् होइन, यो पनि त गोरो भयो जस्तो भयो नि त।
तर यसको चाहिँ छुट्टै भयो अलिकति।
तर यसले अलि अलिकति ल्यायो, अलि फरक ल्यायो भनेदेखि तपाईँको यो फेरि यसलाई मल्टिपल मोडमा राखेर यो ओपासिटीहरू मिलाएर त्यो मिलाएर अनि यस्तो गर्नुभयो भने फेरि यसले अब त्यो काम त्यस्तै गरिदिन्छ।
हजुर।
फेरि त्यो मिलाउने कुरो चाहिँ आफ्नो हुन्छ, तर यसको काम बुझ्नु पऱ्यो क्या तपाईँले। यसले के गर्दो रहेछ, ठ्याक्क जुमसुम गर्ने, अब मैले सिकाइसकेको छु त्यो सार्ने जुम गर्ने तरिका, अनि कतिको लाइटमा कुन मोडमा कति पर्सेन्टेजमा ती सबै ख्याल गर्ने, हार्डनेस कति राख्ने, कुन ब्रुस हो सबभन्दा मेन ब्रुस हुन्छ कि होइन, अनि त्यसलाई यस्तो गरेर खेलाउने। के भयो, जहाँ जहाँ अँधेरो अँधेरो जस्तो भएको थियो गोरो भयो होला।
जिरो
हेर्नुहोस् अघिको फोटो र अहिलेको फोटोमा फरक छ कि छैन?
छ।
छ, त्यति हो कि। जस्तो अब कुनै चाहिँ एकदम गोरै भएको हुन्छ होइन, जस्तो यति मध्येको फोटोमा यो फोटो ल्यायौँ, यो फोटो छ, यो फोटो अलिकति गोरो गोरो छ कि छैन, बढी छ।
छ।
अब यो फोटोलाई यसो गरेर झन् गोरो हुने भयो। अब यसलाई हामीले के गर्नु पऱ्यो, अलिकति उ गर्नु पऱ्यो, स्पोन्ज गरिदिने, यसो गरेर हेर्ने। अब यसको भोल्युम चाहिँ आफ्नो हातमा हुनु पऱ्यो है, कुन ब्रुसले कता यो राख्ने के राख्ने, यो भोल्युम आफ्नो हातमा हुनुपर्छ भन्ने हुनुपर्छ, बुझ्नुभयो? यसरी भोल्युम मिलाउने होइन। अब यो यहाँ मैले यत्तिकै गरिदिएँ, अब मैले काम जहाँ पर्छ त्यहाँ यसको प्रयोग गरेर मिलाइदिन्छु कि, ठिक्क मिलाएर गरिदिने हो, त्यसरी मिलाउने। अनि यो टुलले के गर्ने, फेरि यसलाई यसो गरेर यसको कुरो बुझ्नुभयो, त्यो अलिअलि असर पारेको नि, यसको असरै यस्तै हो कि, यस्तो असर पारेर यसरी हेर्नु, हेर्नुहोस् यसको असरै यस्तै हो।
पारेर मैलो गरायो।
अब यसलाई तपाईँले धेरै बेर धेरै डिजाइन गरेपछि बल्ल यसको तपाईँको माइन्डमा केही न केही आउँछ कि, त्यो जान्नु पऱ्यो। अब हामी लेख्नेतिर जान्छौँ, टी टुलतिर है। अब यो टी टुललाई टी अठाउने, टी थिचेपछि टी आयो नि, अब यहाँ अझै एक्टिभ हुन सकेन, बल्ल एक्टिभ भयो होला, एक्टिभ भयो, लेख्यो कि लेखेन? मैले जो तपाईँलाई के भनेको थिएँ सम्झाउनु त, यो टी लेख्ने बेला हिजोको ठ्याक्कै सम्झिनु पर्छ। जस्तो यो डिलिट हानेपछि डिलिट भयो लेयर, तर 7मा डिलिट हुँदैन, सिधै उता गएर डिलिट गर्नुपर्छ। यसलाई मिनिमाइज गरिदिएँ है, त्यो मिनिमाइज गरेपछि ल यो फोटो हामीसित छ, छ कि छैन?
छ।
छ। अब तपाईँले यो टीमा गएँ अरे म, ल टीको विषयमा हिजो मैले के के भने ल ल पढाउँदा,
यसको त त्यहाँ अब
यसरी कोठा बनाउँदा तपाईँले यसरी लेख्न सुरु गर्नुभयो भने त्यहाँ अन्दा उता जाँदैन, त्यो घेरा अन्दा उता जाँदैन भनेको होइन।
हो, त्यो घेराभन्दा यत्तिकै अब यो घेरा नतानिकन गरियो भने बाहिर बाहिर जान्छ।
गयो हो, त्यो शब्द पहिलो भन्नु पऱ्यो। पहिलो मैले जे शब्द भने त्यो तपाईँलाई रेकर्ड त दिइराखेको छु होइन, युट्युबमा खोल्ने हो, अनि यसलाई सब्सक्राइब गर्ने, त्यो घन्टी अठाउने, तपाईँको फेरि अर्को भिडियो तुरुन्त आउँछ है, त्यसरी जान्नुपर्छ। ल यो गर्नु, अनि त्यसपछि कुरो बुझ्नु, अनि यहाँ यो भयो, त्यसपछि फेरि यसरी केही टाइप गर्नु, यो उतैसम्म पुग्छ। मैले भन्न खोजेको के भने यदि तपाईँले यहाँ टाइप गर्नुभयो
यसलाई उतातिर नपुऱ्याउँदा अलिकति ट्याक्क यतिसम्म गरेर इन्टर हानिदिएपछि त्यसरी पनि मिल्यो होइन।
होइन, त्यो लाने नै होइन कि, हो नि, त्यसरी नै मिल्यो नि। अब तपाईँले यहाँ अब यति लेख्नु छ भने त्यो कोठा बनाइराख्नु परेन कि, पहिलो कुरो के।
पऱ्यो अनि इन्टर हानिदिएपछि तल स्पेस तल भयो।
अब यसलाई यो चाहिँ ठुलो, अब यहाँ त तपाईँले ठुलो बनाउने नै होइन, अनि त्यसलाई त्यहाँ कोठा किन चाहियो, हो कि होइन?
हजुर, त्यही
हो यसरी यो मैले अल्ट सिफ्ट र यो चाहिँ स्क्रोल तानेको हो कि है, अल्ट सिफ्टसँग तानिदिएको हो कि, यसरी यो लेखिन सकियो।
हजुर
अब यो फोटो मैले लेखेँ, अब मलाई यो चाहिएन, यसमा जानुहोस्, राइट क्लिक, जब यहाँ अटो, अब त्यो क्लिक छैन नि, यो अटो क्लिक नभएपछि यसरी हामीले सेलेक्ट गर्नुपर्छ कि यतापट्टि यो लेयरको भागमा गएर के, जुन यो लेयरको भाग छ नि, यो लेयरको भाग हो, यो लेयरको भागमा गएर लेयरै चुज गर्नुपर्छ।
हजुर हजुर हजुर
जस्तो यो लेयरलाई चुज गरेँ, यसलाई तानेर यहाँ लगाएर छोडिदियो भने डिलिट हुन्छ, यो एउटा कुरो है, डिलिट भइहाल्यो यी।
हजुर
अर्को तपाईँले यो लेयरमा सेलेक्ट गरेर डाइरेक्ट यहाँ डिलिट हानिदिने हुन्छ, त्यहाँ लगाएर छुवाउन नै परेन। अर्को तरिका कस्तो हुन्छ, जस्तो मैले यसलाई कन्ट्रोल जे गरिदिएपछि त्यसको डुप्लिकेट बनाऊ है, यसको डुप्लिकेट छैन, यो लेयरलाई मैले फाल्न छ भने डाइरेक्ट यसलाई क्लिक गरेर अहिलेको फोटोसपमा यसरी डिलिट गर्न मिल्छ, डाइरेक्ट डिलिट बटनमा उठाइदिने, डिलिट गर्न मिल्छ। अथवा यहीँ थिम गरेर यसलाई सेलेक्ट गर्ने अनि राइट क्लिक गर्ने, सेलेक्ट गर्ने, यहीँबाट सेलेक्ट भयो अनि डिलिट हानिदिएपछि डिलिट हुन्छ। तर यहाँ यसलाई चापे लगाइदिएँ नि मैले अहिले, अब यसलाई मैले डिलिट गर्न खोजेँ भने हुँदैन, त्यही भएर कुनै कुनै पनि फिनिस भइसकेपछि चापे हानिदिने, चापे लगाइदियो। अब तपाईँ नेपालीमा बुझ्ने यसरी बुझ्ने हो कि है। यही भिडियो तपाईँले इङ्ग्लिसमा हेर्नुभयो भने ओहो भने जस्तो लाग्छ, फेरि आफ्नो भाषामा ए के हो भने जस्तो लाग्छ होइन। यही हो कुरो चाहिँ वास्तवमा यही नै हो है। यसरी हेर्ने तपाईँले, यसरी राम्रोसँग हेर्ने। यो फोटोसप तपाईँले लगभग 10-15 दिन पढ्नुभयो भने जस्तो डिजाइन पनि गर्न सक्नुहुन्छ, एकै दिनमा 10-15 हजार कमाउन सक्नुहुन्छ काम पाए होइन। अब अनलाइनमा त्यो चाहिँ जतिले पनि फोटोसप हेर्नुभयो अब उहाँहरूले पनि विचार गर्नुहोस्, यसरी स्टेप बाई स्टेप सबै कुराहरू छ, मजासँग हेर्नुभयो भने होइन सबै कुरो जाने। यो घरै बसेर आफ्नो आफ्नो नेपालमै बसेर सबै कुरो जाने नै भयो। भोलि अनलाइनका जबका अरू अरू भिडियो हेर्नुभयो भने त्यहाँबाट कमाउन पाइयो, फेरि आइडिया छन् बुझ्नु, त्यस्तो हुन्छ कि। ठिक छ, त्यसरी जाने। अब यो आयो नि, चापी हटाइदिनुलाई के भने चापी त हटिरहेको छ, अहिले त मैले हटाइसकेँ। यो आइसकेपछि अब हजुरलाई मैले कुरो बुझाउँछु कि यो आइसकेपछि यो त टीमा छ नि त यहाँ। अब म तपाईँलाई एउटा स्पेसल कुरो बुझाउँछु। जस्तो तपाईँले यो यस्तो गर्नुभयो, अब एकदम इम्पोर्टेन्ट कुरो बुझ्नु है। पहिला सामान्य कुराहरू एकदम जान्न चाहिँ जरुरी हुन्छ। जस्तो ह्याकरले के गर्छ, पेन ड्राइभ फालिदिन्छ बाटा बाटा, स्पेसल महँगा खालका पेन ड्राइभ। अनि धनी मान्छेको मन त चुचो हुन्छ एकदम, ब्याङ्कको एकमा पुरै त्यो ब्याङ्कको मान्छेहरूले ऊहरूले पेन ड्राइभ भेट्टायो भने टिपेर लान्छन्, आफ्नो ल्यापटपमा हाल्छन्, त्यो स्याट्ट ह्याक गरिदिन्छन् कि। त्यो सामान्य कुरोले ह्याक भएको हुन्छ त्यहाँ, अनि ब्याङ्क डुब्छ। यस्तै त्यस्तै यस्तै यहाँ ख्याल गर्नु सामान्य कुरो। अब तपाईँले यो टी यसो लिनुभयो, अब यहाँ अहिले के आयो, कोठा जस्तो आएको छ यो भाग। अहिले यहाँलाई के आयो, यस्तो आएन।
हजुर।
यसले के बुझ्यो, अब यो लेयरमाथि मलाई गएर त्यहाँ लेख्न खोज्यो है, यसले मैमाथि हेर्ने बुझ्यो, यसले यहाँ यस्तो कोठा दियो, यहाँ दिएन भनेको अब यो भागमा क्लिक हुन्छ, अब यसमा क्लिक हुन्छ। अहिले यहाँ क्लिक गर्दाखेरि यहाँ यस्तरी क्लिक भयो, फेरि यो चाहिँ थिच्नु पर्यो, फेरि टी थिच्नु, टी भनेको टाइप, यो टुल जाने, अनि यहाँ क्लिक गर्नुभयो भने फेरि त्यहाँ आयो। तर हजुरले अब यता यहाँ यो चाहिँ यहाँ र यहाँ अहिले दुईवटा लेयर छ। अब तपाईँले टी टुल थिचेर बाहिर थिच्नुभयो, बाहिर थिच्नुभयो भने फेरि अर्को लेयर बन्यो सिङ्गला। अब तपाईँसित के भयो, एउटा यो छुट्टै भयो, अब मैले अटोमा राखेँ है एकछिनलाई, एउटा यो छुट्टै भयो, एउटा यो छुट्टै भयो। यो हिँड्दा त्यो हिँडेन, त्यो हिँड्दा त्यो हिँडेन। सर म सँगै हिँडिहाल्छु, अहिलेकोमा यस्तो अप्सन देख, तर यो लक भएको हुँदाखेरि यसले केही टेन्सन दिँदैन, तिनवटा मात्रै सँगै लिएर हिँड्न मैले। पहिलाकोमा यस्तो थिएन, पहिलाकोमा कसरी गर्नु पर्थ्यो होइन, पहिलाको त अब भन्न नपर्ने हो। अब पहिलाकोमा यो कन्ट्रोलसँग यसरी सेलेक्ट गरेर जानु पर्थ्यो, अनि बल्ल लिएर हिँड्नु मिल्थ्यो होइन। अहिलेकोमा यस्तो गरेर ठ्याक्कै जहाँ चाहियो त्यहाँ, अनि जसरी चाहियो त्यसरी, अनि जहाँ चाहियो त्यसरी, एकैछिनमा हामीले फेरि यो कुराहरू पनि मिलाउन पाइन्छ। यी एकदम बुझ्नुपर्छ, यिनकै मद्दतबाट एकदम पर्फेक्ट डिजाइन हुन्छ यति भागको मद्दतबाट। अब के हुन्छ भन्दा फोटोसपमा मैले सबै पढाउँदा पढाउँदा तपाईँलाई चाहिँ होमवर्क गर्ने फुर्सदै हुन्न। अब पुरै कुरो मैले देखाएर हजुरलाई फिल्म हेरेर जस्तो कण्ठ भएर एकछिन पनि भएन, प्र्याक्टिकल गरेर मिहिनेत गरेर एकदम नसा बस्नुपर्छ क्या। फोटोसप भनेको नसा बसेर सिक्ने कुरो हो। फेरि त्यहाँबाट छुट्याइदिने, अनि यसरी लिने, यसरी लिने। अब यो यहाँ राख्नुभयो, जस्तो यसलाई यो यहाँ केही यसको केही विषयमा हो, यो यसको भनाइ हो, यो यहाँ राख्नुभयो, भयो कि भएन। अब यति आइसकेपछि अब मैले तपाईँलाई बुझाउँछु कि हे यो र यसमा कसरी काम गर्ने कि। अब यो त आयो, अब आइसकेपछि टीमा जानु र अब यो कुरा सबै योबाट फन्ट चेन्ज गर्ने हो, यो फन्ट चेन्ज गर्ने हो, यो रेगुलर हो, यो सबै कुरा कहाँ छ, यसमा छ। फेरि हामीले टीको विषयमा भोलि नै पढिन्छ, त्यही पनि यहाँ छ। अब तपाईँलाई मैले के गर्छु, यो टुल यहाँ छ, यो टुल अहिले मैले यो टुल यता राखेँ, यो टुल यहाँ छ। अब मलाई यो टुल चाहियो नि त अलि बढी, मैले यहाँ राखेको छु है टुल। अब तपाईँ टी टुलमा जानुभयो होला, यहाँ क्लिक गर्नुभयो, कन्ट्रोल ए गर्नुभयो। अब पहिला यहाँ जानुहोस्, ल हेर्नुहोस् यसले के गर्यो, के गर्यो,
अटो बिस्तारै पेज बढाउँदै गयो।
बिस्तारै बिस्तारै सर मैले यहाँ कर्सरको की होला अट्ठाएको छु कि, यसरी सार्छ है। तपाईँको यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। अब तपाईँहरू चाहिँ फेरि अनलाइनमा हेर्नुभयो भने अर्को भिडियो आउँछ, एकदम स्पेसल खालको आउँछ हैन। त्यसको लागि युट्युबमा खोलेपछि सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु। अनि फेसबुकको त्यहाँ तलपट्टि फेसबुकको त्यहाँ सेयर गर्ने ठाउँ हुन्छ, त्यसरी सेयर पनि गर्नुपर्छ है भिडियोलाई। जस्तो म तपाईँलाई फेरि यहाँ उदाहरण पनि देखाइदिउँ ल। तपाईँ चाहिँ मेरो सब्सक्राइब गर्नलाई इन्टरनेट खोल्नुभयो, जब युट्युब गएर यहाँ खोल्नुहुन्छ त्यसपछि यो स्पिड स्टोर हेक स्पिड स्टोर प्रोडक्सन भन्ने छ, पछि नाम चेन्ज हुन नि सक्छ तर थाहा भइहाल्छ कि यो चाहिँ मेरो भने सब्सक्राइब यहाँ घन्टीमा उठाए। जस्तो अब यहाँ क्लिक गर्नु अनि यहाँ घन्टी आउँछ, त्यो घन्टीमा पनि थिच्ने हो कि। अहिले मैले मेरोबाट खोलेर हो, सब्सक्राइबमा क्लिक गरिदिएपछि सब्सक्राइब हुन्छ क्या है, राइट लाउनु पऱ्यो, सब्सक्राइब गरिदिने कि। अनि यसलाई लाइक गर्ने अनि सेयर गर्नुपर्छ कि। यता यहाँ सो मोरमा यहाँ हुन्छ सेयर, यो सेयरमा गएर फेसबुकमा केमा सेयर गर्ने हो, यी यसरी सेयर गरिदिने, अर्को साथीहरूले पनि हेर्नु पायो क्या यो भिडियो, फाइदा भयो नि त उसलाई नि। यसरी ओहो यो राम्रो रहेछ, फाइदा भयो, घर बसेपछि दुईवटा कुरा भए पनि जाने। इन्स्टिट्युटमा यहाँ आउनुभयो भने 8-10 हजार तिर्नु पऱ्यो, घर बस्दा 1 रुपियाँ पनि तिर्नु परेन होइन। यो त मैले बेस्ट सुविधा दिएको कि नि तपाईँहरूलाई त, कुरो बुझ्ने अन्त। र सेयर गर्ने, अनि यो चाहिँ सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, राम्रो राम्रो हेर्ने होइन, नकारात्मक तरिकाले सोच्नुहुन्न, राम्रो राम्रो गर्नुपर्छ क्या। हामी फोटोसपमै गइयो होइन, त्यसरी गएर जस्तो म अब अक्षरमा गएको थिएँ, अब यो प्याराग्राफ एकदम बुझ्नु पऱ्यो कि यो राख्दा के हुन्छ, यो राख्दा के हुन्छ, यो राख्दा के हुन्छ, यो राख्दा के हुन्छ, यो राख्दा सबै बुझ्ने। अनि मेन बुझ्नु पऱ्यो के, जस्तो यो राखिसकेपछि यहाँ गएर तपाईँले 3 हान्नुभयो भने के हुने, 3 यता साह्रो होइन। जस्तो यहाँ गएर तपाईँले 20 हान्नुभयो, 20 हान्नुभयो के हुने, यति योबाट यता सर्यो क्या, केही सर्यो।
हजुर। सर केही सर्यो।
त्यसपछि यो पनि तपाईँले खेल्न पऱ्यो, यता राखेर अथवा यताबाट उता हान्ने हो, यो राख्ने हो कि नर्मल लाग्छ, नर्मल त्यसरी राख्नुपर्ने हुन्छ। अनि यसरी हामीले गर्नु पऱ्यो, यी सबै खानु पऱ्यो। अब तपाईँ प्र्याक्टिकल नगरिकन फेरि भोलि पढ्न आउनु भने कामै छैन। थुप्रै डिजाइन गरेर थुप्रै कुरा मैले त्यहाँ देखेका लेखेर बनाएर अरू विद्यार्थीले जसरी गर्छन् त्यसरी गर्ने, यो प्र्याक्टिस गर्ने, यो प्र्याक्टिस गर्ने, त्यसपछि अनि यसको प्रयोग गर्ने है। अनि एकदमै यसलाई बिस्तारै हेऱ्यो, हाइपरनेसन भनेको कस्तो भने यहाँ तपाईँको यहाँ हेऱ्यो माइनस आइरहेको छ नि, यो माइनस म तपाईँलाई थोरै जुम गरेर देखाएँ। यहाँ हेऱ्यो माइनस आएको छ कि होइन, यो माइनस के का कारणले आएको, हाइपरनेसनको कारणले। यो हाइपरनेसनले गर्दाखेरि वर्ड हटाएन भने पनि यहाँ आउँछ भनेर त्यस्तो तरिकाको धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, त्यो कुरालाई जान्नुपर्छ। यसरी क्यारेक्टर भनेको अब सबभन्दा इम्पोर्टेन्ट हुन्छ। अब क्यारेक्टरमा तपाईँलाई म सानो कुरो देखाउँछु र होमवर्क छोडिदिन्छु आजको। जस्तो तपाईँले गोलो केही ल्याउनु भयो, यस्तो गोलो केही ल्याउनु भयो, अब तपाईँ जानुभयो यहाँ टीमा जानुभयो, ल हेर्नुहोस् अब के भयो त, गोलो रूपमा लेख्न मिल्यो। अब यो गोलो त लेख्न मिल्यो, ए गोलो मात्रै छुट्टै भयो कि त्यसबाट त्यसरी गोलो लेख्न पाइयो कि। यदि तपाईँले यो पेन टुलबाट केही कुरा यस्तो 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 केही बनाउनु भयो होइन, तपाईँ टी टुलमा जानुभयो, ल हेर्नुहोस् के भयो, कुरो बुझिसक्नुभयो होला। यहाँभन्दा किन बुझ्नु पऱ्यो मान्छेले, पर्छ पर्दैन। यस्तो तरिकाले कसरी अक्षर लेखेर राख्यो भने यसरी राखेँ, आज के अगाडि थोरै बढियो बढिएन बढियो, यति गर्नु पऱ्यो आजको।
बढ्यो।
आज हजुरले जानेको भएदेखि एकदम राम्रो हुन्थ्यो क्या। अब त्यसपछि यदि जान्ने है, भोलि फेरि हामीले अरू अरू टपिक्सहरूमा राम्रो राम्रो तरिकाले अब गर्ने, मिहिनेत गरेर मलाई देखाउने, हजुरको मिहिनेत पनि म यहाँ देखाउँछु, के के गर्नुभयो, कसरी गर्नु, कहाँ के गल्ती भयो, त्यो सबै कुराहरू हुन्छन्। भोलि हामीले यी अरू टुल पढ्ने, फेरि हिजो पढेका टुल आज हजुरलाई पढाउनु पऱ्यो भने त्यो मजा आउँदैन के, बुझ्नु? ट्यालेन्ट फर्स्ट डिक्टेसन ल्याउने खालको मान्छे हुनु पऱ्यो कि, होमवर्क सङ्घर्ष मिहिनेत एकदमै गर्नु पऱ्यो। ल यसरी आउने भयो होइन। अब तपाईँले के जान्न पऱ्यो त भन्दाखेरि अब यो त यहाँ छ कि छैन, छ होइन, टी छ। अब तपाईँले यो पहिला जान्नुभयो नि, यसको के रहेछ, दुईवटा लाइनको स्पेस मिलाउने हो। यहाँ पनि देखा डाइरेक्ट अङ्क हानिदिए पनि हुन्छ कि, जस्तो तपाईँले यति लिनुभयो, अहिले यो 43मा यति भयो, अब 40मा कति हुन्छ त नि भनेर यसलाई हान्नुभयो भने, जस्तो यसलाई गरेर 40मा कति हुन्छ हान्नु भने त्यति हुने हो, 10मा कति हुन्छ त नि त्यति हुने हो। तपाईँको कहिले कहिले कस्तो भइदिन्छ भन्दाखेरि यो सबै भाग यहाँ गएर एकमा बस्दैला, अनि तपाईँ यहाँ लेखेको लेखै लेखेको लेखेको गर्नु चाहिँ तल त आउँदै आउँदैन, अनि यो बिग्रियो भन्छ फोटोसप मान्छेले, त्यो होइन। यो भाग कण्ठ भएको हुनुपर्छ, यो भाग कण्ठ। अनि त्यसपछि तपाईँको यो साइज हो, अब वर्ड पढिराख्नु भयो होइन, अब मसँग यहाँ अब वर्ड त्यो चाहिँ एक्सेल बेसिक पढेकोले त यो त तपाईँको त हेर्न नपाउँदै बुझिहाल्छ, यो यस्तो छ र हामीलाई पढाउनै पर्दैन, हामीले पहिले जानिसकेको छौँ, यो तपाईँले दुःखै नगर्नु भन्छन्।
किनभने उनीहरूले देख्ने बित्तिकै यो सबै माइन्डमा उत्तिखेर आउँछ, मैले भन्नै पर्दैन यो। जस्तो 200 राख्ने भने के हुने, जस्तो अब 200 राख्ने केलाई, यो लिएँ मैले है, यहाँ गएर मैले यसलाई तपाईँको यहाँ गएर अहिले 20 राखेँ, के भयो, थोरै बढ्यो। यहाँ गएर 30 राखेँ, 20 राखेँ, अब मैले एकैचोटि गएर 100 राखेँ, 100 राखेँ है त्यहाँ। ल हेर्नुहोस् के भयो, यसको दुई अक्षर बिचको स्पेस बढ्यो। तर यो अहिले 0 राखेँ है, तर यो गएर 200% राखेँ भने के हुन्छ, तन्क्यो कि तन्केन?
तन्क्यो।
तन्क्यो। तर हामीलाई यस्तो तन्काउन खुम्चाउनलाई यो चाहिँ धेरै गरिराख्नु पर्दैन के, बुझ्नुभयो? किनभने कन्ट्रोल टी हानिदिने हो अनि मिलाइदिने हो, त्यो आफै मिलिसकेको छ त उता। यहाँ नतन्के नि यो अर्कै तरिकाले काम भइसक्यो, हामीलाई काम सकियो सकियो बुझ्नु।
आयो।
यहाँ नतन्के पनि तर हामीले अर्कै तरिकाले काम गर्न सक्ने यसले खुबी दियो, फेरि त्यसको प्रयोग गर्ने हो कि।
एकछिनमा घर हो अँ
अब साइज बढाउनुहोस्, यो बढाउनुहोस्, यताको तलमाथि गर्नुहोस्। र यो कस्तो हो त भन्दाखेरि तपाईँले यहाँ टी लेख्नुभयो, टी टुलमा जानुभयो, जस्तो
होइन खास फेरि 180 नि ल त ल आउँछ नि है भाइ।
यहाँ गएर टी टुलमा जानुभयो, यहाँ गएँ म, यतिलाई सेलेक्ट गरेँ। ल हेर्नु त, अब यहाँ गएर मैले कर्सरलाई माथि माथि लगाएँ भने त के भयो, सानो नभइकन माथि गयो होइन, सानो नभइकन माथि गयो।
एकचोटि फोन सोध्नु न आज आउँछ बाइक अब 180 चलाइरहेको हातबाट देखाएको होइन।
फेरि यसलाई मैले 0 राखेर इन्टर हानेँ। अब फेरि म यहाँ गएँ, यसमा गएँ, हेर्नुहोस् के भयो, सानो भएर माथि गयो। अघिको त्यत्तिकै माथि सरेको थियो, यसले चाहिँ सानो बनाएर सर्यो। यो र यो अलग हो, यति बुझ्नु पऱ्यो। अनि कलर फेर्ने यहाँबाट हो, कुनै पनि अक्षरको कलर फेर्नु पऱ्यो भने त्यहाँबाट फेर्ने हो। जस्तो हजुरले यति चिज सेलेक्ट गर्नुभयो, यसको कलर फेर्नु पऱ्यो, अब यसरी गरेर कुन कलर चाहियो सेलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्, कलर आयो। र तपाईँको अलिकति अलिकति फरक देखियो देखिएन? देखियो। अनि प्याराग्राफ कहाँ गएर खेल्नु त भन्दाखेरि तपाईँले जस्तो म अघि लेयर कहाँ छ मेरो देखाउनु त,
के अरे अनि हाम्रो यो त्यो लेटरलाई बढाउनु पऱ्यो भने चाहिँ के गर्ने?
कुन लेयरलाई सर म सिकाइदिन्छु,
एसई त्यो एक्सइवाई छ नि,
म सिकाइदिन्छु म भन्नु है। यो यहाँ रहेछ, सेक्सी रहेछ, यो एउटा अक्षर रहेछ होइन। अब मैले यहाँ मिलाउँछु बरु, जस्तो यो छ नि, जस्तो यो छ नि, यो धेरै धेरै भएको चिज, यसलाई मैले टी टुल लिएँ अनि यहाँ हालेँ, कन्ट्रोल ए गरेँ, यहाँ गएर मैले के हाल्छु, ARI Arial tool, Arial font हाल्छु अथवा एरियल फन्ट हालेँ होइन, त्यो आयो। अब अक्षर एकदम ठुलो भयो, 14 हालेँ, सानो भयो। ल अब यहाँ सरको समस्या भन्नु त के अरे हजुरले
त्यो के त्यो एसइएक्सईलाई ठुलो बनाउनु पऱ्यो, फन्ट ठुलो बनाउनु
यस एकदम सजिलो, यसलाई सिलेक्ट गर्नुहोस्, कन्ट्रोल टी हान्नुहोस्, यता लानुपर्छ कि यता लानुपर्छ कि,
होइन, इवाई त्यत्रै बनाउनु पऱ्यो, एक्सई मात्रै ठुलो बनाउनु पऱ्यो,
ए याक्सी मात्रै, याक्सी मात्रै,
एसइएक्सई मात्रै, एसई एक्स मात्रै, अँ त्यति एसइएक्स।
यति यति मात्रै, यति यति, ल यसलाई यहाँ गएर तपाईँले अहिले यहाँ 200 त्यति छ फन्ट, 63 छ, 500 हानिदिनुहोस्, ठुलो भइहाल्यो।
अँ अँ।
सेलेक्ट गरेर फन्ट ठुलो बनाउनु त्यहाँ हो कि, यसरी बनाउने है। अब मैले तपाईँलाई यहाँ बुझाउनु खोजेको कुरो, जस्तो मैले यसलाई हाइड गरिदिएँ, यसलाई नि हाइड गरिदिएँ, यसलाई नि हाइड गरिदिएँ, यो मात्रै राखेको छु है। यो आँखो चिम्लो गर्दाखेरि हाइड हुन्छ कि, धेरै कुरा जानिन्छ एकैछिनमा। अब तपाईँले के जान्न पऱ्यो त भन्दाखेरि प्याराग्राफ पनि त्यहाँ कहाँ छ त नि जान्नु पऱ्यो। जस्तो टी टुल लिनुभयो, यहाँ लिनुभयो, कन्ट्रोल ए गर्नुभयो, यहाँ जानुहोस्, यहाँ जानुहोस्, कहाँ गयो त्यो भाग, यहाँ छ, यसलाई छुट्याउनु मिल्छ, यसलाई छुट्याउनुहोस्। यिनीहरू अहिले चाहिन्न नि तपाईँलाई, एकछिन यो चाहिन्न नि, अहिले यही हो चाहिन्छ लेयर, यो चाहिनलाई त राख्नु, यसलाई त राख्नु कि। अब यता हेर्नु, यो भाग पनि बुझ्नु कि प्याराग्राफ। जस्तो यतापट्टि भयो भने के हुन्छ, यहाँ लेख्दाखेरि त्यो समस्या आउँछ, यताबाट लेख्दै जानुहुन्छ, फेरि यसरी यसरी लेख्दै जानुहुन्छ, अनि छेउमा पुगेपछि के हुन्छ, बिग्रिन्छ। यो किन राख्ने, यो कति बेला राख्ने, यो कति बेला राख्ने भनेर जान्नुपर्छ।